एक त यो अवकाश पाएमा भने के हो मैले बुझ्न सकिनँ। राजीनामा दिने एउटा कुरा हुन्छ, त्यो सेवाबाट अवकाश हुन्छ आफ्नै राजीनामाले, पदबाट हटाइन्छ त्यो पनि पदबाट आउट भइ नै हाल्यो। अवकाश त्यो दुईभन्दा बाहेक के हो? या त सेवानिवृत्त हो 20 वर्षपछि, यो के चिज हो? यसले के भन्यो? त्यो कुरा टुङ्गियो, त्यसलाई यहाँ जोड्ने हो भने या त लेखेर जोड्नु पर्यो, नभए यो कल्पना कुन हो यो जुन अवकाश हुन्छ कहाँ हो मैले बुझिनँ। त्यस कारण यो स्पष्ट भइरहेको छैन।
छात्रवृत्तिको कुरासँग जोडिएर आउँदा छात्रवृत्तिको बाउन्ड अर्को कुरा हो, त्यो अर्को बाउन्डमा आउँछ, छात्रवृत्तिको बाउन्डमा
त्यसलाई जस्तै भने मान्ने मन्जु।
होइन। जस्तै मैले छात्रवृत्तिको बाउन्डको अलग्गै आउने भएकोले गर्दा त्यसमा हामी छलफल गरौँला। र अर्को कुरा के हो भने अन्यमा पनि मानौँ कि नेपाल आर्मीको, नेपाल पुलिसको त्यसमा पनि हुँदाखेरि त्यहाँ निश्चित अवधि यदि पुरा गरेन भने त्यहाँ त पक्रेरै लिएर आउने र थुन्ने ऊ छ, निश्चित अवधि पुरा गर्नुपर्छ, त्यहाँ पनि पुरा गर्नुपर्छ।
बन्द सुशासन हुन्छ।
सबैको आफ्नो आफ्नो कार्यसँग जोडिएर अनि फरक फरक ऐनले गाइड गरेको हुनाले अनि यसको चेन इफेक्ट कहाँनिर पर्छ भने म त अझै भन्नुहुन्छ भने निजी क्षेत्रसँग पनि जोड्नुभयो भने अहिले हामी त्यो व्यवस्था यहाँबाट हटायौँ भने सबभन्दा ठुलो मार कसलाई पर्छ भने औद्योगिक मजदुरहरूलाई पर्छ। जो मजदुरहरू काम गरिरहेछ नि प्राइभेट सेक्टरमा, प्राइभेट सेक्टरमा पनि यही व्यवस्था छ। त्यसले गर्दा यहाँ हटाउन साथ सबभन्दा बढी त्यहाँ फाइदा हुन्छ र बढी बढी चाहिँ पीडित चाहिँ हुने स्थिति हुन्छ। त्यस कारणले त्यो पाटोमा चाहिँ नजाउँ। र अर्को कुरा जुन यो विधा र यो असाधारणसँग छ, यसबारेमा हामी अलिकति छलफल गरेर।
एक त यो अवकाश पाएमा भने के हो मैले बुझ्न सकिनँ। राजीनामा दिने एउटा कुरा हुन्छ, त्यो सेवाबाट अवकाश हुन्छ आफ्नै राजीनामाले, पदबाट हटाइन्छ त्यो पनि पदबाट आउट भइ नै हाल्यो। अवकाश त्यो दुईभन्दा बाहेक के हो? या त सेवानिवृत्त हो 20 वर्षपछि, यो के चिज हो? यसले के भन्यो? त्यो कुरा टुङ्गियो, त्यसलाई यहाँ जोड्ने हो भने या त लेखेर जोड्नु पर्यो, नभए यो कल्पना कुन हो यो जुन अवकाश हुन्छ कहाँ हो मैले बुझिनँ। त्यस कारण यो स्पष्ट भइरहेको छैन।
छात्रवृत्तिको कुरासँग जोडिएर आउँदा छात्रवृत्तिको बाउन्ड अर्को कुरा हो, त्यो अर्को बाउन्डमा आउँछ, छात्रवृत्तिको बाउन्डमा
त्यसलाई जस्तै भने मान्ने मन्जु।
होइन। जस्तै मैले छात्रवृत्तिको बाउन्डको अलग्गै आउने भएकोले गर्दा त्यसमा हामी छलफल गरौँला। र अर्को कुरा के हो भने अन्यमा पनि मानौँ कि नेपाल आर्मीको, नेपाल पुलिसको त्यसमा पनि हुँदाखेरि त्यहाँ निश्चित अवधि यदि पुरा गरेन भने त्यहाँ त पक्रेरै लिएर आउने र थुन्ने ऊ छ, निश्चित अवधि पुरा गर्नुपर्छ, त्यहाँ पनि पुरा गर्नुपर्छ।
बन्द सुशासन हुन्छ।
सबैको आफ्नो आफ्नो कार्यसँग जोडिएर अनि फरक फरक ऐनले गाइड गरेको हुनाले अनि यसको चेन इफेक्ट कहाँनिर पर्छ भने म त अझै भन्नुहुन्छ भने निजी क्षेत्रसँग पनि जोड्नुभयो भने अहिले हामी त्यो व्यवस्था यहाँबाट हटायौँ भने सबभन्दा ठुलो मार कसलाई पर्छ भने औद्योगिक मजदुरहरूलाई पर्छ। जो मजदुरहरू काम गरिरहेछ नि प्राइभेट सेक्टरमा, प्राइभेट सेक्टरमा पनि यही व्यवस्था छ। त्यसले गर्दा यहाँ हटाउन साथ सबभन्दा बढी त्यहाँ फाइदा हुन्छ र बढी बढी चाहिँ पीडित चाहिँ हुने स्थिति हुन्छ। त्यस कारणले त्यो पाटोमा चाहिँ नजाउँ। र अर्को कुरा जुन यो विधा र यो असाधारणसँग छ, यसबारेमा हामी अलिकति छलफल गरेर।
मिलाइसक्यौँ, अहिले काटिसक्यौँ।